नमस्कार, आज हामी उर्लाबारी नगरपालिका वार्ड नम्बर 8मा स्थित छौँ है। हाम्रो मोरङ जिल्ला होइन त। र हामीले नगरपालिका उर्लाबारी नगरपालिकाको आयोजनामा 2 दिन तालिम को आज अन्तिम दिन हो। हिजो सैद्धान्तिक र आज व्यवहारिक ज्ञान, हिजो सिकेका ज्ञानलाई हामीले व्यवहारिक रूपमा उतार्दैछौँ र अति महत्त्वपूर्ण काम हामीले गरिरहेछौँ। आज वैशाखको 15 गते होइन र यो उपयुक्त समय पानी पऱ्यो, यसपालि हामीले बोट बिरुवा रोप्न पाइयो र माटो पनि भिजेको छ। पानी हिजो अस्ति पनि आयो, मजाको छ, पानी भिजेको छ, माटो पनि उपयुक्त छ र हामीले एउटा खाल्टो खन्यौँ। के रोप्नलाई? सुपारी रोप्नलाई। सुपारीको बिरुवा फोकस हेर्नु, उपयुक्त बिरुवा। तपाईँ हात लाउनुहोस् त, मोटो तल तल फेदमा फेदमा त्यो जङ्गल चाहिँ निकाल्नुहोस् बिस्तारो बिस्तारो। जङ्गल निकाल्दा माटो निकाल्नु भएन। त्यो एउटा सानो ठुलो जङ्गल चाहिँ निकाल्नुहोस् न। के हो बिरुवा? झारुवा हो।
होइन, त्यो झार
र यो उपयुक्त छ। कति इन्चीको छ नाप्नुहोस् त अलिकति।
भयो छोडिदिनु।
कति फेद फेद होइन, त्यो फेद होइन, यहाँ यहाँ देखाउनुहोस् त, यहाँ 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 यहाँ
7-8 इन्च त्यस्तै छ।
8 इन्ची। त यो कति वर्षको बिरुवा हजुर?
2 वर्षको,
2 वर्ष पुरा भएको बिरुवा हो।
2 वर्ष अलिक भएको छैन, असारमा 2 वर्ष हुन्छ।
यहाँभन्दा होइन, यहाँ ठिकै छ, यहाँभन्दा बढी बिरुवा गऱ्यो भने अलिक उपयुक्त हुँदैन। एकदम उपयुक्त बिरुवा, उपयुक्त मानिसहरू, शिक्षार्थीहरू होइन, सबैजना हामीहरू भेला भएका छौँ।
होइन,
र आज हामीले यो खाल्टो खन्यौँ।
नर्सरी त 6 महिनाको हो नि त।
यो 2 फुट 2 फुट खाल्टो खनिसक्यौँ। अब यहाँ हामीले यसलाई पुर्नुपर्छ। आउनुहोस् त भाइ, दिलुङ छ भाइ, यसलाई अलिकति तपाईँ सरी तपाईँले गरिदिनुहोस्। यो माटो यता झार्नुहोस् त, पहिले खनेको माटो, पहिले कालो माटो, कालो माटो पहिला हो।
माथिको
यहाँको यो पनि लैजानुहोस्, पुरै भर्नुहोस्, पुरै पुरै भर्नुहोस्। त्यो 70% भर्नुहोस् यसलाई। यो बल्लो होइन ल, मुनि मुनि उता पनि छ नि माटो, ए बर यता यो पनि टुटाउनुहोस् यसलाई, यो टुटाउनुहोस्। ठिक खाल्टो छ, तपाईँ नुनकै खाल्डामा पर्नुभयो। ल भयो भयो भयो, ओके ओके ओके। यसलाई अलिक मिलाउनुहोस्। ल अब खरानी गोबर हाल्नुहोस्, यो गोबर भाइ हाल्नुहोस्, जम्मै हालिदिनुहोस् यति नाथे गोबर। अलिकति काँचो छ ल, यो गोबर अलिक काँचो भयो।
काँचो
अब 10 दिन 15 दिन भए ठिक हुन्थ्यो ल, तर ठिकै छ।
अलिक काँचो छ कि
गोबर राम्रो, कालो गोबर, गाईको गोबर, लोकल गाई होइन त, स्थानीय गाईको गोबर राम्रो दिनुभयो। यहाँ हामीले कति दियो? 10 किलो गोबर दियो होइन। अब खरानी हालिदिनुहोस् 300 ग्राम भाइ, 300 ग्राम हिसाब यति यति तपाईँको ठुला मुठीले दुइटा दिनुहोस् न। ल त्यहाँ वरिपरि छर्नुहोस्। ल भइगयो भइगयो, ओके। 300 ग्राम काफी छ, राख्नुहोस्। ल ल हामीले माटो दिउँ, गोबर दिउँ। गोबरमा नाइट्रोजन छ, गोबरमा फस्फरस छ र यो हाम्रो खरानी छ। खरानीले माटो अम्लीयताबाट पनि ठिक गर्छ, अम्लीय माटोलाई ठिक गर्छ। यसमा फस्फरस पनि प्राप्त हुन्छ, पोटास पनि प्राप्त हुन्छ, क्याल्सियम पनि हुन्छ र हाम्रै घरमा सहज रूपमा उत्पादन गर्न सकिन्छ हामीले, होइन त। र यस पछाडि अब हामीले यसमा अलिअलि मिलाउनु, अलिकति माटो फेरि थप्नुहोस् त यहाँ।
अलिकति पिना पनि ल्याएको छ यतिखेर मल्ल होइन।
ए पिना, सरी पिना हाल्नुहोस्, सरी सरी, 300 ग्राम पिना हालिदिनु भयो उहाँले। ल भयो भयो भयो, काफी छ काफी छ। अलिक मिसाउनुहोस् त माटो, भयो, हुन्छ हुन्छ, केही गर्दैन। माटो मिसाउनुहोस् भाइ, कालो माटो है, कालो माटो, त्यो होइन त्यो होइन, कालो माटो, यो माटो। यसलाई टुटाउनुहोस् त अलिअलि। अब त्यहाँ एउटा मिसाउनुहोस् मजाले, गिजोल्नुहोस्, यसलाई गिजोल्नुहोस् भाइ, हो गिजोल्नुहोस् भनेको मिसाउनुहोस् भनेको।
मुनि चलाउनु न हो त्यसरी।
मोल्नुहोस्।
यसरी हातले गर्दा पनि हुन्छ। ल भयो भयो। अब एउटा त्यहाँ एउटा उपयुक्त ठाउँ बनाउनुहोस् त्यसका लागि,
खाल्टो पार्नु, खाल्टो।
बिचमा
बिचमा बिचमा हातै लाउन सक्नुहुन्छ यसमा तपाईँले। यो नाप्नुहोस् कति छ, त्यो नाप्नुहोस् त पहिला कति मोटो छ, त्यो अनुसार जान्छ। अझै अझै गहिरो जान्छ, अझै गहिरो, अझै गहिरो, अझै गहिरो बनाउनु बनाउनु।
माटो मिक्स गरेर अनि फेरि
अब अझै अझै अलिकति निकाल्नुहोस्।
बेसी खन्नु पर्ने छ, उतापट्टि माटोमा पुगिसकेपछि।
हो हो ठिकै छ, अब बुझ्यो नि कुरा, हामी सिकाउने धेर भयो, आत्तिसक्नु भयो। ल यो हाल्नुहोस्, तपाईँको कर कम्बलबाट उहाँको जरा काट्नु पर्दैन, यहाँ हाल्नुहोस् न।
त्यो तल जरा काट्नु पर्दैन सर।
भन्दै काटिदियो।
ल अब सबै पुर्नुहोस् त,
मुनिको जरा बाहिर निक्लिँदैन।
निक्ल्यो, केही भएन, केही काम नहीं।
पुरिन्छ, पुरिहाल्छ नि।
ल मजाले पुर्नुहोस् यसलाई, अब वरिपरिको माटोले मजाले मजाले।
समय अलिक ढिलो भयो, अलिक धेरै काम भएको भए सबै सर्ने थियो तपाईँको।
होइन
अनि यहाँ छैन नि त, मल छैन नि त।
त्यो कालो माटो हाल्नु त,
मल ल्याउनु पर्यो, पिना ल्याउनु पर्यो,
सबैको एकैछिन सबैलाई हतियार भएको एकैछिन सर्ने।
सबैले एउटा एउटा रोप्यो भने। अब यहाँ नुन हालेको छ, यो क्यान्सल गर्नु पर्यो, अर्को खन्नु पर्यो, यो झमेला भयो नि त यहाँ।
सबैतिर माटो हाल्नुहोस्। अब अलिक अलिक गहिरो कम्ती यो बोट छ नि अलिक मुनि जानु पर्छ, बुझ्नुभयो नि कुरा, अलि माथि भयो
अर्को ठाउँ खन्नु
नुन र नि बाख्राको मल चाहिँ
बल्ल पर्दैन। हुन्छ हुन्छ। अब वरिपरि यसलाई समातेर तपाईँ वरिपरि थिच्नुहोस्, भयो, धेर होइन धेर होइन,
यसमा।
बाख्राको दुध
तपाईँ यहाँ समातेर वरिपरि थिच्नुहोस्, घुम्नुहोस् त,
यो मैले नि बाँचे बाँचिहाल्छ, मरे मर्छ, फेरि अर्को ल्याएर रोप्छु भनेर बाँचे बाँच्छ मरे मर्छ भनेर
त्यो यो अब यो चाहिँ मायामारी नै हो।
खाल्टो हुँदैन।
माया मारी एक हप्ता अगाडि सारेको,
अब ठिक हुन्छ, धेरै छ माटो, धेरै।
बडो जोखिम,
यसरी यसरी यसरी
मरेपछि राखोस् भनेर।
यतिखेर हावा आएको छ कि अलिक जोखिम बढी छ यसमा।
सबै हो।
एउटा फलो राख्नुहोस्।
1 2 3 4, यसले 5, उता 3टा, 5 3 8वटा होइन।
पर्दैन पर्दैन, तपाईँ अलि अलि टाइट गर्नुहोस् न माटो। भयो भयो, तपाईँको भयो।
अनि उता पनि छ एउटा, उ त्यो पनि 9वटा, यसले 10वटा, त्यसले यसले 11, त्यो 12वटा सारेको छ।
यो नि अलि अलि तल डाउन हुनु पर्थ्यो ल, बिरुवा अलिक तल जानु पर्थ्यो। अनि सुन्नु, यो हावा आयो भने के हुन्छ भन्नु त, यसलाई हल्लाउँछ। त्यस कारण यहाँ यसको आधी काटिदिनुहोस् पात, यसको पात काटिदिनुहोस्, यहाँ काटिदिनुहोस्, यसलाई यहाँ काटिदिनुहोस्।
यहाँ बाँसको ठुटा थियो, बाँस झङ्थ्यो, यो बाँस निकालेर सबै बाँस होइन मेरो, यो बाँस झङ्थ्यो सबै, यो बाँस निकालेर अब यहाँ लाउने।
दिनुहोस् त, खोइ काट्ने खोइ। अब मल्चिङ गर्नुहोस्, ऊ त्यो झ्यास ल्याउनुहोस् त तपाईँहरूको दुई तिनजना मिलेर।
बुझेँ बुझेँ म।
भाइ हुँदैछ नि, हुन्छ। अब यो ए हो, त्यो काट्नुहोस्, यसलाई यहाँ काटिदिनुहोस्, अलिक माथि यहाँ काट्नुहोस् ल, धेरै तल नकाट्नुहोस्। यसको यहाँ काट्नुहोस्, यहाँ काट्नुहोस्, यसको
अब बारीमा काम गराएपछि खाँदा पानी त होला।
लु भयो।
खादा
यसलाई पनि यहीँ लु, धेरै धेरै अब धेरै धेरै मल्चिङ गर्नुहोस्।
आउनु पऱ्यो होइन। खादा उहाँ नगरपालिकामा कुहिरहेको छ
यहाँ मल्चिङ गर्नुहोस् त अझै। खै झ्यास, यहाँको झ्यास छ नि पछाडि ल्याउनुहोस्, यी सबै झ्यास यहाँ।
होइन। यस्तो नि मैले अब यो जानेको भए म डराउँथिनँ।
ल अब यो मल्चिङ चाहिँ सुन्नु है, यो मल्चिङ चाहिँ तपाईँले कति गर्नु पर्यो भने यो माटो, यो आलो माटो
हेर्न उहाँ कति पात डढाएँ मैले, 2 अँगालो पात डढाएको मैले 4-5-6 दिन अगाडि। यहाँ यो पात सबै डढाएको मैले।
पर लाउँदा नि हुन्छ नि मल्चिङ त।
नदेखियोस्, सबै छोपियोस्, त्यति मात्रै गर्नु पर्यो।
ऊ त मैले बोट चाहिँ सानो खिनौटे भयो भनेर।
ल ल धन्यवाद, thank you.